सुगौली सन्धिबाट अलग्गिएका नेपालीलाई भारतले अपमान गरिरहेको सिक्किमका अशोक मगरको गुनासो। आफूहरू नेपालमा मिल्न तयार भएको दिए जानकारी। जेनजी प्रदर्शनकारीले आगो लगाएर ध्वस्त बनाएको नेपालको सिंहदरबार, संसद भवन र राष्ट्रपति कार्यालयको पुनर्निर्माण गरिदिने चीनको प्रस्ताव। देशभर छायो खुसियाली। दुःखको घडीमा चीन सधैँ नेपालको साथमा रहेको दियो जानकारी। मधेस प्रदेशको राजधानी जनकपुरमा बङ्गलादेश सरकार विरुद्ध प्रदर्शन। मोहम्मद युनुसको टाउको स्ट्याचु बनाएर फोडे। रुससँग शान्ति सम्झौताका लागि कागजातहरू तयार भएको युक्रेनी राष्ट्रपतिको खुलासा। थाइल्यान्ड र कम्बोडिया सीमा क्षेत्रमा झडप जारी, शान्ति वार्ता असफल हुने खतरा। अपदस्थ दक्षिण कोरियाली राष्ट्रपति युन विरुद्ध 10 वर्ष कैदको माग। ताइवानलाई हतियार बेचेको आरोपमा चीनले अमेरिकी रक्षा कम्पनीहरूमाथि लगायो प्रतिबन्ध। चीनसँग विवाद बढेसँगै रक्षा खर्च बढाउँदै जापान, आर्थिक वर्ष 2026मा ऐतिहासिक वृद्धि। र नेपालको छवि राम्रो बनाउने गरी काम गर्ने परराष्ट्र मन्त्री शर्माको दाबी। छिमेकी र अन्य देशहरूसँग आवश्यक सहकार्य गर्ने गरे घोषणा। नमस्कार। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले विश्व खबर कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। सुगौली सन्धिका कारण नेपालबाट अलग्गिएका नेपाली भाषी गोर्खालीलाई भारतले अपमान गरिरहेको सिक्किमका नागरिकले गुनासो गर्न थालेका छन्। पछिल्लो समय सिक्किम, दार्जिलिङ लगायतका क्षेत्रका नेपाली भाषीले पनि आफूहरू नेपालमा मिल्न तयार रहेको धारणाहरू राख्दै आएका छन्। यही क्रममा सिक्किमका नागरिक अशोक मगरले पनि सामाजिक सञ्जालमा एक भिडियो पोस्ट गर्दै यस्तो बताएका हुन्। साथै उनले अगाडि भनेका छन्, भारतले आफूहरूलाई हेप्दै र पेल्दै जान नछोड्ने हो भने 1816को सुगौली सन्धि रद्द गर्दै आफूहरू नेपालमा मिल्न तयार भएको पनि भारतलाई कडा चेतावनी दिएका छन्। उनको यो अभिव्यक्तिले भारतमा नयाँ तरङ्ग मचिएको छ।
यदि हामी भारतभरि छरिएर बसेको नेपालीलाई भारत सरकारका ठुल्ठुला पदमा बस्ने र भारत सरकारले विदेशी भन्छ भने र हाम्रो भाषालाई, हाम्रो नेपाली भाषालाई विदेशी भाषा भन्छ भने जुन 1816मा भारत, नेपाल र ब्रिटिस इन्डिया बिचमा सन्धि भएको थियो, त्यो सन्धि अन्तर्गत जति पनि नेपालको भूभागहरू भारतले लिएको थियो त्यो भूभागहरू फर्काइदियो नेपाललाई। या त हामी नेपालमै बस्छौँ, होइन भने हामी अलग्गै देश बनाएर बस्छौँ। यस्तो लान्छना हामी सहिरहनु सक्दैनौँ। यो अहिले होइन, हामी समय समयमा देखिरहेको छौँ यस्तो लान्छनाहरू। भारतको भूतपूर्व एउटा प्रधानमन्त्रीले पनि हामीलाई विदेशी भनेर संज्ञा दिएको थियो। हामी चाहिँ भारतलाई आफ्नो देश भनेर कति माया गर्छौँ, कति देशभक्ति देखाउँछौँ, तर हामीलाई नै विदेशी भन्छ। र हजुरहरू पनि यदि नेपाली मन छ भने, तपाईँहरू नेपाली हुनुहुन्छ भने यस्तो हेपाइ नसहनुहोस्, बोल्नुहोस् तपाईँहरू पनि।
जेनजी आन्दोलनबाट ध्वस्त बनेका सिंहदरबार, संसद भवन लगायतका विभिन्न राष्ट्रिय संरचनाहरू बनाउन चीन तयार रहेको चीनले नेपाललाई जानकारी गराएको छ। हालैको जेनजी आन्दोलनका क्रममा आगजनी र तोडफोडबाट क्षतिग्रस्त भएका सार्वजनिक भौतिक संरचनाहरूको पुनर्निर्माणमा उत्तरी छिमेकी चीनले सहयोग गर्ने प्रस्ताव पनि पठाएको छ। नेपालका लागि चिनिया राजदूत छेन सोङले अर्थमन्त्री रामेश्वर खनालसँगको भेटमा चीन यसका लागि तयार रहेको बताएका हुन्। जापानले आर्थिक वर्ष 2026 का लागि अहिलेसम्मकै सबैभन्दा ठूलो रक्षा बजेट प्रस्ताव गरेको छ। स्थानीय सञ्चार माध्यमका अनुसार प्रस्तावित रक्षा बजेट 9 खर्ब 4 अर्ब एन पुगेको छ, जुन करिब 58 अर्ब अमेरिकी डलर बराबर हुन्छ। यो रकम चालु आर्थिक वर्ष सन् 2025 का लागि तोकिएको 8 खर्ब 70 अर्ब एनको प्रारम्भिक रक्षा बजेटभन्दा बढी हो। प्रस्तावित बजेट सन् 2023 देखि 2027 सम्मको अवधिमा करिब 43 अर्ब एन रक्षा क्षेत्रमा खर्च गर्ने जापानको दीर्घकालीन योजना अन्तर्गत तय गरिएको हो। बजेट अनुसार तटीय सुरक्षा मजबुत बनाउन सिल्ड नामक तहबद्ध रक्षा प्रणाली निर्माणका लागि 100 अर्ब 10 करोड एन विनियोजन गरिएको छ। यो प्रणालीका लागि हवाई, समुद्री सतह तथा पानी मुनि प्रयोग हुने विभिन्न प्रकारका सवारी साधन आवश्यक पर्ने जनाइएको छ। साथै हवाई क्षेत्र उल्लङ्घनको निगरानी गर्न लामो समयसम्म उड्न सक्ने मानवरहित यान प्रयोगको सम्भावना अध्ययन गर्न 1 अर्ब 10 करोड एन छुट्याइएको छ।
यसैबीच गत अप्रेल 1 गते स्वीकृत चालु आर्थिक वर्षको 18 खर्ब 30 अर्ब येनको पूरक बजेटमा सुरक्षा र कूटनीतिका लागि 1 खर्ब 70 अर्ब येन समावेश गरिएको छ। यसले जापानलाई रक्षा सम्बन्धी खर्चलाई कुल राष्ट्रिय उत्पादनको 2% पुर्याउने लक्ष्य आर्थिक वर्ष 2025 भित्रै हासिल गर्न सहयोग पुग्ने बताइएको छ, जुन पहिले तय गरिएको समयभन्दा 2 वर्ष अगावै हो। दशकौंसम्म जापानले रक्षा बजेटलाई कुल राष्ट्रिय उत्पादनको करिब 1% अर्थात् झन्डै 5 खर्ब येनमा सीमित राख्दै आएको थियो। तर व्यापक जनविरोधका बावजुद जापान सरकारले सन् 2022मा आर्थिक वर्ष 2027सम्म रक्षा सम्बन्धी खर्चलाई क्रमशः कुल राष्ट्रिय उत्पादनको 2% सम्म पुर्याउने लक्ष्य तय गरेको थियो। नवनियुक्त परराष्ट्र मन्त्री बलानन्द शर्माले नेपालको छवि राम्रो बनाउने गरी आफूले काम गर्ने बताएका छन्। शुक्रबार परराष्ट्र मन्त्रालयमा पदभार ग्रहण गर्दै शर्माले आफू मन्त्री परिषदमा आउँदा राम्रो हुन्छ भनेकाले मन्त्री बनेको बताए। निर्वाचनको सम्बन्धमा छिमेकी देशहरूसँग कुनै सहयोग लिनुपर्ने रहेछ भने सही तरिकाले सहकार्य गर्ने पनि उनको भनाइरहेको छ। ताइवानलाई हतियार बिक्री गरेको आरोपमा चीनले अमेरिकी रक्षा कम्पनीहरूमाथि प्रतिबन्ध लगाएको छ। चिनिया विदेश मन्त्रालयले 10 व्यक्ति र 20 अमेरिकी रक्षा फर्मलाई लक्षित गरी प्रतिबन्धको घोषणा गरेको समाचार संस्था रोइटर्सले जनाएको छ। प्रतिबन्धमा पर्नेमा विश्वकै ठूलो एरोस्पेस निर्माताहरूमध्ये एक बोइङ पनि समावेश रहेको छ। प्रतिबन्धमा परेका कम्पनी र व्यक्तिहरूको चीनमा रहेका सम्पत्ति रोक्का हुने खबरमा उल्लेख रहेको छ। साथै चीनभित्रका संस्था र व्यक्तिहरूलाई उनीहरूसँग व्यापार गर्नबाट रोक लगाइने मन्त्रालयले भनेको छ। गएको हप्ता अमेरिकाले ताइवानलाई 11 अर्ब 10 करोड अमेरिकी डलरको हतियार बिक्रीको घोषणा गरेपछि चीनले यो कदम चालेको हो। ताइवानका लागि अहिलेसम्मकै ठूलो अमेरिकी हतियार प्याकेजले चीनमा आक्रोश निम्त्याएको छ। ताइवान मुद्दा चीनको मुख्य चासोको केन्द्रबिन्दु रहेको र यो मुद्दा चीन अमेरिका सम्बन्धमा आउन नहुने चिनिया विदेश मन्त्रालयका प्रवक्ताले विज्ञप्ति मार्फत बताएका छन्। ताइवान मुद्दामा सीमा नाघ्ने कुनै पनि उत्तेजक कार्यलाई चीनले कडा प्रतिक्रिया दिने र ताइवानलाई हतियार प्रदान गर्ने खतरनाक प्रयासहरू बन्द गर्न आग्रह गरिएको विज्ञप्तिमा उल्लेख रहेको। दक्षिण कोरियाका अपदस्थ राष्ट्रपति युन सुक योल विरुद्ध सन् 2024मा मार्शल ल लागू गर्ने असफल प्रयास तथा पदमा रहँदा उत्पन्न भएका अन्य गम्भीर आरोपहरू सम्बन्धी 7 आपराधिक मुद्दामध्ये पहिलोमा स्वतन्त्र अभियोजनकर्ताले शुक्रबार 10 वर्षको जेल सजाय माग गरेका छन्। यो पहिलो मुद्दामा युनमाथि अनुसन्धान र हिरासतमा लिन खोज्ने अधिकारीहरूको आदेशको अवज्ञा गरेका लगायतका आरोप लगाइएका छन्। जापानको सिओका प्रिफेक्चरको एक कारखानामा कामदारहरूमाथि चक्कु आक्रमण भएको छ। शुक्रबार भएको उक्त आक्रमणमा कम्तीमा 14 जना घाइते भएका छन् र उनीहरूलाई अस्पताल भर्ना गरिएको छ। स्थानीय सञ्चार माध्यमका अनुसार घटना मिशिमा सहरको योकोहामा रबर मिशिमा प्लान्टमा भएको हो। कम्पनीका एक अधिकारीले आक्रमणकारीले 5 देखि 6 जनालाई धारिलो हतियारले आक्रमण गरेको र कारखाना परिसर वरिपरि तरल पदार्थ छर्केको बताएका छन्। कम्बोडियाले शुक्रबार थाइल्यान्डमाथि विवादित सीमा क्षेत्रमा आक्रमण तीव्र बनाएको आरोप लगाएको छ। दुवै देशका अधिकारीहरू 5 दिने वार्ता गर्दै थिए, जसको उद्देश्य झडप रोक्नु रहेको थियो। सहयोगी तथ्याङ्क अनुसार लामो समयदेखि चलेको सीमा विवाद यो महिनामा पुनः भड्किएको छ। यसमा 40 भन्दा बढी जनाको मृत्यु भएको बताइएको छ र करिब 1 लाख मानिसहरू विस्थापित भएका छन्। शुक्रबार कम्बोडियाली र थाइल्यान्डका अधिकारीहरू सीमा जाँच चौकीमा तेस्रो दिनको वार्तामा सहभागी थिए। शनिबार दुवै देशका रक्षा मन्त्रीहरूको पनि भेट तय भएको थियो। युक्रेनी राष्ट्रपति भलोदिमिर जेलेन्स्कीले युक्रेन रुस बीचको शान्ति सम्झौता सम्बन्धी केही कागजातहरू पूर्ण रूपमा तयार भइसकेको बताएका छन्। उनले अमेरिकी विशेष दूतहरू स्टिभ विटकफ र जेरेड कुशनरसँग भएको छलफलपछि संवेदनशील विषयहरूमा सहमति जुटाउन अझै काम गर्नुपर्ने उल्लेख गरेका छन्।
सामाजिक सञ्जाल एक्समा सार्वजनिक गरेको भिडियो सन्देशमा राष्ट्रपति जेलेन्स्कीले भनेका छन्, आज राष्ट्रपति ट्रम्पका दूतहरूसँग छलफल गरेका विषयहरूलाई व्यवस्थित गर्न सफल भयौँ भने यो निकै महत्त्वपूर्ण हुनेछ। मेरो बुझाइमा केही कागजातहरू लगभग तयार भएका छन् र केही त पूर्ण रूपमा तयार भइसकेका छन्। यद्यपि संवेदनशील विषयहरूमा अझै काम गर्न बाँकी रहेको छ, तर अमेरिकी टोलीसँग मिलेर हामी यसलाई कसरी अघि बढाउने भन्नेमा स्पष्ट छौँ। आउँदा हप्ताहरू गहन हुन सक्दछन्। जनकपुरमा महिला अभियन्ताहरूले बङ्गलादेश विरुद्ध विरोध प्रदर्शन गरेका छन्। बङ्गलादेशमा केही दिन अघि निर्ममतापूर्वक हिन्दू समुदायका युवा दिपु दासको हत्या गरिएको विरोधमा शुक्रबार जनकपुर धामको जनक चोकमा महिला अभियन्ताहरूले विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले मोहम्मद युनुस मुर्दाबाद, बङ्गलादेश सरकार मुर्दाबाद, हिन्दू हत्या बन्द गर लगायतका नारा लगाउँदै प्ले कार्ड सहित विरोध प्रदर्शन गरेका हुन्। महिला अभियन्ताहरूले मोहम्मद युनुसको नाममा माटोको खपरी फोडेर विरोध जनाएका छन्। उनीहरूले मोहम्मद युनुसको फोटो सहितको प्ले कार्ड पनि जलाएका छन्। कुनै पनि हिन्दूको हत्या गर्नेहरूको विरोध गर्ने भन्दै आफूहरूले आज विरोध प्रदर्शन गरेको महिला अभियन्ता विभा ठाकुरले बताइन्।
हवस् त, यिनै खबरसँगै विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर तथा सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।